नेपाललाई युक्रेन बनाउने षड्यन्त्र भइरहेको छ, पूर्वप्रधानमन्त्री खनाल। पूर्वप्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले नेपाललाई वैदेशिक शक्तिहरूले युक्रेन बनाउन खोजेको भन्दै गम्भीर चिन्ता व्यक्त गरेका छन्। अंग्रेजी नयाँ वर्ष 2026 को अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले मुलुक बहुआयामिक सङ्कटमा फसेको र यसबाट बाहिर निस्कन वामपन्थी तथा देशभक्त शक्तिहरू बीचको बृहत्तर एकता अनिवार्य रहेको बताए। खनालले विश्वको शक्ति सन्तुलनमा व्यापक परिवर्तन भइरहेको र पश्चिमा शक्तिहरूको वर्चस्व रहेको पुरानो विश्व व्यवस्था विघटनको दिशामा रहेको उल्लेख गरेका छन्। उनका अनुसार अब विश्वमा न्याय र समानतामा आधारित नयाँ व्यवस्थाले आकार लिइरहेको छ, जसको प्रभाव नेपालमा पनि परिरहेको छ। देशको वर्तमान अवस्थाप्रति टिप्पणी गर्दै खनालले कुशासन, भ्रष्टाचार र बेरोजगारीका कारण देशको सामाजिक आर्थिक सङ्कट गहिरिएको बताए। विशेष गरी गत भदौ 24 गते जेनजी आन्दोलनका नाममा भएको तोडफोड, आगजानी र लुटपाटले मुलुकलाई महासङ्कटमा धकेलेको उनको ठहर छ। उनले यसलाई देशी विदेशी प्रतिक्रियावादीहरूको सुनियोजित महाविध्वंसको संज्ञा दिएका छन्। वर्तमान सरकारले घोषणा गरेको निर्वाचनको स्वागत गर्दै खनालले निष्पक्ष र धाँधली रहित निर्वाचनका लागि आवश्यक पूर्वाधार अझै तयार नभएको आशंका व्यक्त गरे। उनले भने, निर्वाचनको विकल्प छैन, तर केवल निर्वाचन मात्र पर्याप्त छैन। संविधानको परिमार्जन, सुशासन, भ्रष्टाचारको अन्त्य र युवाहरूका लागि रोजगारी सिर्जना गर्ने ठोस योजनाका साथ अघि बढ्नुपर्छ। खनालले 17वटा विभिन्न वाम समूहहरू बीचको एकताबाट नेपाली कम्युनिस्ट पार्टी निर्माण भएको जानकारी दिँदै बाँकी रहेका सम्पूर्ण कम्युनिस्ट र वामपन्थी शक्तिहरूलाई कार्यगत एकता वा वाम मोर्चामा आबद्ध हुन आह्वान गरेका छन्।